नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ यो मेरो युट्युब च्यानलमा। आज म तपाईहरूलाई डाइरेक्ट सेलिङ, नेटवर्क मार्केटिङ अर्थात् एमएलएम बिजनेसलाई मान्छेहरूले नकारात्मक सोचाइले, नकारात्मक दृष्टिकोणले किन हेर्छन् त, यो आजभोलि किन बदनाम छ त डाइरेक्ट सेलिङ, नेटवर्क मार्केटिङ अर्थात् एमएलएम बिजनेस किन मान्छेहरूले यो सम्बन्धी, यो जुन बिजनेस बारेमा किन नराम्रो कुराहरू भन्छन् त, के कारणले भन्छन् त, त्यो सम्बन्धी सम्पूर्ण जानकारी यस भिडियो मार्फत गराउनेछु। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। सर्वप्रथम त कम्पनीले गर्दा पनि हुन्छ। डाइरेक्ट सेलिङ बिजनेस भनेको डाइरेक्ट सेलिङ अर्थात् नेटवर्क मार्केटिङ अर्थात् एमएलएम बिजनेस, यो भनेको यो इन्डस्ट्री एउटा साँच्चीकै एउटा सकारात्मक सोचाइ बोकेको इन्डस्ट्री हो, साँच्चीकै राम्रो इन्डस्ट्री हो। यो इन्डस्ट्रीले साँच्चीकै नै हरेक व्यक्तिलाई, हरेक मान्छेलाई यो वर्ल्डमा, यो विश्वमा नै यसले मल्टिमिलियनर उत्पादन गरिरहेको छ। एकदमै आफैमा एउटा सकारात्मक बिजनेस छ, तर पनि यसलाई नकारात्मक रूप ल्याउने जुन विभिन्न यस्ता कम्पनीहरू पनि छन्, जुन आज म ती कम्पनीहरूको नाम भन्दैन म आज तपाईँहरूमाझ। त्यस्ता कम्पनीहरू छन् जसले गर्दा यो डाइरेक्ट सेलिङ बिजनेस, यो नेटवर्क मार्केटिङ बिजनेस अर्थात् एमएलएम बिजनेस एकदमै बदनाम छ, एकदमै नराम्रो सोचाइ लिन्छन् यो प्रति, जुन कि हामीहरूले कुनै पनि नयाँ मान्छेहरूसँग कुरा गर्दा उनीहरूलाई यसले फसाउँछ भन्ने उनीहरूमा जुन एउटा सोचाइ हुन्छ। पहिलेको जुन कम्पनीहरूले गर्दा त्यस्ता कम्पनीहरू पनि थिए जुन कि हरेक व्यक्तिहरूबाट दसौँ हजार, पचासौँ हजार, एक लाखसम्म पनि लुटेर भागेका कम्पनीहरूले गर्दा पनि यो डाइरेक्ट सेलिङ बदनाम भएको हो। तर यो यस्तो होइन, यो डाइरेक्ट सेलिङ भनेको आफैमा एउटा साँच्चीकै राम्रो इन्डस्ट्री हो, यो एकदमै फेयर बिजनेस हो। तर त्यस्ता कम्पनीहरूले गर्दा यो हल्का बदनाम हुन गएको हो। त्यसैले गर्दा साथीहरू, तपाईँहरूले कुनै पनि कम्पनीहरूमा, कुनै पनि डाइरेक्ट सेलिङ कम्पनीहरूमा आबद्ध हुँदाखेरि, तपाईँहरूले बिजनेस गर्दाखेरि त्यसमा आबद्ध हुँदाखेरि तपाईँहरूले एकदमै सर्च गरेर, एकदमै त्यो सम्बन्धी एकदमै अध्ययन गरेर नै जाँदा एकदमै बेस्ट हुन्छ। पहिले कुनै पनि यस्ता कम्पनीहरू थिए जसमा कुनै पनि प्रोडक्ट हुँदैन, जसमा लो क्वालिटीको प्रोडक्टहरू हुन्छ, ती कम्पनीहरूले मान्छेहरूलाई ठगेर भागेका थिए। त्यसैले गर्दा पनि यो बदनाम छ, यो इन्डस्ट्री बदनाम भएको छ। र त्यो सम्बन्धीबाट, त्योबाट बच्नको लागि, त्यस्तोबाट बच्नको लागि सर्वप्रथम तपाईँहरूलाई कसैले, कुनै पनि व्यक्तिले सुरुमा यो डाइरेक्ट सेलिङ बिजनेसमा आबद्ध हुँदाखेरि अर्थात् यसमा डिस्ट्रिब्युटर बन्दाखेरि पैसा लाग्छ भन्यो भने त्यो कम्पनीमा कहिले पनि नजानुहोस्। यो जुन डाइरेक्ट सेलिङ बिजनेसमा हामीहरूले जुन आबद्ध हुँदाखेरि कुनै पनि पैसा तिर्नु पर्दैन र यसको प्रोडक्टहरूको सम्बन्धी अध्ययन गर्नुहोस्। तपाईँहरूले यो प्रोडक्ट सम्बन्धी अध्ययन गर्नु भएन भने अवश्य पनि तपाईँहरू पछि गएर फस्न सक्नुहुन्छ। त्यसैले गर्दा डाइरेक्ट सेलिङ बिजनेसका प्रोडक्टहरू के कस्ता छन् त, कतिको क्वालिटीका छन् होइन, जुन मान्छेको स्वास्थ्यमा के के प्रभावहरू पार्छन्, त्यो सम्बन्धी अध्ययन गर्नुहोस्। र डाइरेक्ट सेलिङ कम्पनी जुन हुन्छन् तिनीहरूको जुन कम्पनीको भिजनको बारेमा तपाईँहरूले अध्ययन गर्नुहोस्, तपाईँले ती कम्पनीको जुन ब्याकग्राउन्डको बारेमा अध्ययन गर्नुहोस्। र ती कुराहरू अध्ययन नगरेर नै मान्छेहरू जुन आबद्ध हुन्छन् र त्यस पछाडि फेल हुन्छन्। त्यस पछाडि उनीहरूलाई जुन त्यो कम्पनीले ठग्छ अथवा कुनै पनि लिडरको कारणले गर्दा पनि हुने गर्छ, त्यस्ता व्यक्तिहरू ठगिएर उनीहरूलाई चाहिँ जुन कम्पनीप्रति नकारात्मक सोचाइ आउन पुग्छ। जस्तो म आज तपाईँहरूलाई एउटा उदाहरण भन्छु। मैले तपाईँलाई एउटा चक्कु दिन्छु, त्यो चक्कु तपाईँले केसको लागि प्रयोग गर्नुहुन्छ? जुन कि चक्कु भनेको एउटा हतियार हो। डाइरेक्ट सेल अर्थात् एमएलएम अर्थात् हामीहरूले नेटवर्क मार्केटिङ पनि भन्छौँ होइन, यो जुन इन्डस्ट्री पनि एउटा हतियार नै हो, जुन चक्कु जस्तै एउटा हतियार हो। जस्तो मैले तपाईँलाई एउटा चक्कु दिएँ भने तपाईँले त्यो चक्कुलाई तरकारी काट्नमा युज गर्नुभयो भने त्यो एकदमै राम्रोमा युज भयो, तपाईँले तरकारी काट्नमा घरमा युज गर्नुभयो भने। तर त्यही चक्कुलाई तपाईँले कुनै पनि मान्छे मार्नमा, अन्य नकारात्मक क्रियाकलापमा युज गर्नुभयो भने त्यो नराम्रोमा प्रयोग भयो। Same direct selling business, direct selling जुन इन्डस्ट्री भनेको पनि यही नै हो। यदि डाइरेक्ट सेलिङ इन्डस्ट्री जुन छ, यो जुन डाइरेक्ट सेलिङ सिस्टम छ, यो सिस्टमलाई कुनै पनि कम्पनीहरूले राम्रोसँग युज गरे, उनीहरूले जुन आफ्नो फाइदाका लागि मात्र नभएर उनीहरूले सम्पूर्ण जति डिस्ट्रिब्युटर हुन्छन्, जति कन्ज्युमरहरू हुन्छन्, जति मान्छेहरू यो जुन आफ्नो कम्पनीको जुन प्रोडक्टहरू युज गर्छन्, ती व्यक्तिहरूको फाइदाको निम्ति सम्पूर्णलाई समेटेर जुन डाइरेक्ट सेलिङको जुन एउटा सिस्टम अनुसार चल्यो भने त्यो अवश्य पनि राम्रो हुन्छ। नत्र भने कुनै पनि यस्ता कम्पनीहरू हुन्छन् जुन कि डाइरेक्ट सेलिङ नेटवर्क मार्केटिङ अर्थात् एमएलएमको जुन विपरीत चल्ने गर्छन्, त्यो जुन इन्डस्ट्री विपरीत चल्यो भने उनीहरूले जुन कि ठग्ने र भाग्ने काम गर्छन्। त्यसैले गर्दा तपाईहरूले जुन बुझिसक्नुभयो कि डाइरेक्ट सेलिङ इन्डस्ट्री किन बदनाम छ। एउटा कुरा अब कम्पनी जुन त्यस्तै खालको कम्पनीले गर्दा जसमा केही प्रोडक्ट हुँदैन हैन, उनीहरूको जुन सिस्टमै गलत हुन्छ, डाइरेक्ट सेलिङ अन्तर्गत पर्दैन, तिनीहरूले गर्दा बदनाम हुने गर्छ। जुन कि कुनै पनि लिडर जुन आफ्नो फाइदाको लागि मात्र काम गर्छ, उसले आफ्ना जुन अन्य लिडरहरू ल्याउँछ र उसले आफ्ना अन्य लिडरहरूलाई राम्रोसँग सिकाउँदैन, राम्रोसँग मेन्टरसिप गर्दैन, राम्रो कुराहरू बुझाउँदैन भने त्यो पनि एउटा नेगेटिभ कुराहरू हुन्छ। त्यस कारणले गर्दा पनि बदनाम हुने गर्दछ डाइरेक्ट सेलिङ बिजनेस। र अन्य हुन्छ, अब मैले भनिसकेँ कुनै पनि प्रोडक्टहरू भएन भने त्यो चाहिँ एउटा नकारात्मक कुरातिर जाने भयो। त्यसैले गर्दा साथीहरू, तपाईहरू डाइरेक्ट सेलिङ बिजनेसमा, डाइरेक्ट सेलिङ कम्पनीहरूमा, कुनै पनि कम्पनीहरूमा आबद्ध हुनुहुन्छ भने अथवा तपाईहरू आबद्ध हुनको लागि तपाईहरूले तयारी गर्दै हुनुहुन्छ हैन, सर्चिङ गर्दै हुनुहुन्छ, तपाईहरूले खोज्दै हुनुहुन्छ भने डाइरेक्ट सेलिङ बिजनेसमा म आबद्ध भएर काम गर्न चाहन्छु भन्ने चाहनुहुन्छ भने तपाईले सर्वप्रथम कम्पनीको ब्याकग्राउन्डको बारेमा सर्च गर्नुहोस्। तपाईले विभिन्न गुगलको माध्यमबाट तपाईहरूले हेर्नुहोस् र त्यसको जुन ब्याकग्राउन्ड, त्यसको फार्महरू कहाँ छ, कस्तो कतिवटा देशहरूमा परिचित छ हैन, जुन DSN direct selling association news हुन्छ त्यसमा कतिौँ स्थानमा पर्छ, कति वर्ष पार गर्यो त्यो कम्पनीले। अब जस्तो कि डाइरेक्ट सेलिङ बिजनेस जुन कम्पनीहरू हुन्छ, जब त्यो कम्पनीले 10औं वर्ष पार गरिसक्छ त्यो कम्पनी एकदमै जेन्युन हुने गर्छ हैन। 5 देखि 10 वर्ष उसले पार गरिसक्यो भने त्यो कम्पनी एउटा जेन्युन कम्पनी, एउटा डाइरेक्ट सेलिङ कम्पनीको मातहतमा पर्छ र त्यो एउटा साँच्चीकै राम्रो कम्पनी हुँदै जान्छ। र अन्य कस्तो कस्तो कम्पनीले, त्यो कम्पनीले कस्तो कस्तो सर्टिफिकेटहरू प्राप्त गरेको छ, त्यसको प्रोडक्टहरूले कस्तो कस्तो सर्टिफिकेटहरू प्राप्त गरेको छ हैन, विभिन्न सर्टिफिकेटहरू हुन्छ, कुन कुन जुन संस्थाहरूले त्यसलाई एप्रुभ गरेको छ, त्यो सम्पूर्ण कुराहरू तपाईहरूले अध्ययन गर्नुहोस्। जब डाइरेक्ट सेलिङमा आबद्ध हुँदै हुनुहुन्छ भने, तपाईँ आबद्ध हुनुको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँले यी सम्पूर्ण कुराहरू अध्ययन गर्नुहोस् र मात्र तपाईँहरू डाइरेक्ट सेलिङ बिजनेसमा आबद्ध हुनुहोस्। नत्र भने अन्यथा तपाईँहरू जुनसुकै जे पाए त्यही कम्पनीहरूमा तपाईँहरू हाम फाल्दै जानुभयो र त्यहाँ गएर पैसाका पैसा तपाईँहरूले लगानी गर्न लाग्नुभयो, कुनै पनि कम्पनीहरूले पैसा लगानी गर्ने भन्ला, त्यसमा लगानी गर्न लाग्नुभयो, कुनै प्रोडक्ट छैन हैन, प्रोडक्ट भए पनि धेरै मात्रामा उसले पैसा उठाएर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्यो भने तपाईँहरू अवश्य पनि त्यो कम्पनीमा आबद्ध नहुनुहोस् साथीहरू। तपाईँहरूले एकदमै थोरै थोरै एउटा कि डाइरेक्ट सेलिङमा आबद्ध भइसकेपछि एउटा साँच्चीकै एउटा काइजेनिक टेक्निकद्वारा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। प्रत्येक दिन आफूलाई 1%ले तपाईँले इम्प्रुभ गर्न सक्नुहुन्छ, सेल्स स्किल्स 1%ले बढाउन सक्नुहुन्छ, एउटा काइजेनिक टेक्निक लगाएर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ साथीहरू। त्यसैले गर्दा तपाईँहरू डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आबद्ध हुनुभन्दा पहिला एकदमै अध्ययन गर्नुहोस् साथीहरू। र अहिलेको जुन 21औं शताब्दीमा जुन विश्वका टप टप कन्ट्रीहरू जुन डाइरेक्ट सेलमा एकदमै माथि माथि पुगेका छन्, एकदमै तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ वर्ल्डको जुन चाइना नम्बर 1मा पर्छ, नम्बर 2मा युएसए पर्छ, त्यस्तै गर्दै युरोप भयो हैन, विभिन्न विकसित कन्ट्रीहरू डाइरेक्ट सेलिङमा एकदमै माथि पुगिरहेका छन्, माथि माथि गइरहेका छन्, किनकि उनीहरूले बुझेका छन् डाइरेक्ट सेलिङ र उनीहरूले राम्रोसँग चलाएका छन्। उनीहरूले एउटा डाइरेक्ट सेलिङलाई राम्रो एउटा हतियार बनाएर चलाएका छन्। उनीहरूले जस्तो कि मैले अगाडि भनिसकेँ, जुन कि मैले चक्कु दिइसकेपछि तपाईँले तरकारी काट्नलाई प्रयोग गर्नुभयो भने त्यो राम्रोको लागि प्रयोग भयो, यदि मान्छे मार्नलाई प्रयोग गर्नुभयो भने त्यो नेगेटिभ कुरामा प्रयोग भयो। त्यस कारणले गर्दा हामीले पनि डाइरेक्ट सेलिङ बिजनेसलाई एउटा सकारात्मक पोजिटिभ कुराहरूमा युज गरौँ र पोजिटिभ एउटा राम्रो मेन्टर खोजौँ, राम्रो लिडर खोजौँ, राम्रो कम्पनी खोजौँ र डाइरेक्ट सेलिङमा आबद्ध हौँ। त्यसैले म भन्ने गर्छु कि डाइरेक्ट सेलिङमा आबद्ध हुँदाखेरि फेरि पनि भन्ने गर्छु कि राम्रो कम्पनीमा आबद्ध हुनुहोस् र तपाईँले पछि गएर नराम्रो भन्ने जुन एउटा तपाईँहरूमा सोच हुन्छ त्यो सोच नआओस्, हैन। एकदमै तपाईँले सर्च गर्न पनि सक्नुहुन्छ डाइरेक्ट सेलिङको बारेमा। डाइरेक्ट सेलिङ भनेको एउटा यस्तो इन्डस्ट्री हो, साँच्चीकै यसले मल्टिमिलियनर उत्पादन गरिरहेको छ, सबैभन्दा धेरैभन्दा धेरै मल्टिमिलियनर, जुन कि जमिनको लेभलबाट भएको व्यक्ति पनि एकदमै माथि पुगेका छन्। त्यसैले गर्दा साथीहरू सर्वप्रथम डाइरेक्ट सेलिङ सम्बन्धी एकदमै अध्ययन गर्नुहोस्, यही भन्न चाहन्छु। र यति भन्दै म अहिलेलाई यो भिडियोबाट बिदा हुन्छु। र बिदा हुनुभन्दा अगाडि म के जानकारी गराउन चाहन्छु भने यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुलिदिनु होला। सब्सक्राइब सँगसँगै रहेको बेल आइकन घन्टीलाई पनि थिचिदिनु होला, ताकि तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू नोटिफिकेसनको रूपमा उपलब्ध हुनेछन् र केही ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नभुलिदिनु होला। र तपाईँहरूलाई केही जिज्ञासा जाग्यो, तपाईँहरू मनभित्र केही सोध्न मन लाग्यो भने तपाईँले कमेन्ट बक्समा आएर पनि सोध्न सक्नुहुनेछ। धन्यवाद।